विवाद सर पहिलादेखि केही थिएन, के भयो भने या परम्परादेखि हामीहरू पनि त्यो गर्थ्यो। त्यो हनुमान मन्दिर गुठीको जग्गा हो। यहाँ चाहिँ गुठीमा चाहिँ धेरै जग्गा थियो, तर अहिलेसम्म छँदैछ। यहाँ चाहिँ यो चाहिँ प्लटिङ चाहिँ 5 बिघा 13 कट्ठाको जतिको प्लटिङ हो। हामीहरू यहाँ चाहिँ त्यो मेरो जन्म चाहिँ त्यो लगभग लगभग 25 वर्ष मेरो जन्म भयो। जहिलेसम्म मलाई याद छ कि म जतिसम्म 10-12 वर्षको थियो त्यतिसम्म याद छ। यो हामीहरूले सबै यो गाउँवासीले 100-150 जनाले त्यो सबै फाँटेर चाहिँ त्यो 2 कट्ठा 1.5 कट्ठा लगेर त्यो सबैलाई बाँटिदिएको थिए। तर उब्जाउँदै थिए, उब्जाएर त्यो सबै जति हुन्थ्यो त्यो हाम्रो मन्दिरको जुन त्यो एउटा त्यो कोटा थियो जति बुझाउनु पर्थ्यो त्यो सबै बुझाइरहेको थियो। अनि हाम्रो त्यो बासी त्यो एउटा हनुमाननगर जुन जनकपुर वार्ड नम्बर 12 हनुमाननगर टोल हनुमाननगर जुन छ नि, एउटा चाहिँ त्यो गरिब स्तर हो, त्यो सबै गरिब हो। त्यो जहाँ त्यो भन्नु सोध्नु होला त्यो पढे लेखेको न मान्छे धेरै नभएको त्यो शिक्षा स्तर कम छ अलि। त्यति कारणले सबैले हामीहरूले मिलेर गाउँ समाज सबै मिलेर चाहिँ त्यो सबैलाई 1.5 कट्ठा 2 कट्ठा जति मिलाएर सबैलाई दिए। अनि दिएपछि सबैले बल्ल अब खुसी भयो। त्यो अहिले त्यो कुटबाट त्यो जसरी दिन्छ, कसैले धान दिन्छ, कसैले पैसा दिन्छ, त्यो पैसा लगेर हाम्रो त्यो हनुमान मन्दिर जुन छ त्यसमा चाहिँ भोग चलन यताउति चाहिँ गर्छन्। त्यो जस्तै उत्तरायणीमा मेला लाग्छ, केही हुन्छ, केही अप्ठ्यारो परेमा केही बाबाजीले आउँछ, परिक्रमा जस्तै लाग्छ, त्यसमा खर्च हुन्छ। अनि त्यो खर्चको लागि चाहिँ यो हामीहरूले त्यो गाउँमा बाँडिदिए, 2-2 कट्ठा जति बाँडिदिए। त्यो 2 कट्ठा बाँडेर जो पैसा आउँछ, त्यो धान आउँछ, कम्तीमा त्यो हनुमानजीलाई भोग लगाउनु, हनुमानजीलाई भोग लगाउनु पर्यो। त्यो हाम्रो पीडित छ, धेरै पीडित, किनभने पीडित छ त्यही भएर हेर्नुहुन्छ त्यो सबैले अहिले भड्काइदिएछ। त आज कम्तीमा त्यो 25% भड्काइदिए, अलि भत्काइदियो। कुनै एनजिओले चाहिँ एनजिओले मार्फत आयो कि कसले आयो त्यो हामीलाई थाहा थिएन। उहाँहरूले लेटर देखायो, एउटा लेटर देखायो, लेटरमा थियो 2082 साल केही महिना थियो। अहिले हामीहरूलाई भर्खर थाहा भयो रे त्यो मन्दिरमा चाहिँ चिठी एउटा आयो। त्यो हाम्रो महन्तजी हुनुभएछ अहिले जुन अहिले हुनुहुन्छ, उहाँले एउटा चिठी आयो। त्यो चिठीमा मैले हेरेँ, उहाँ चिठीमा हेरेको थियो कि त्यो लिजमा थियो र तपाईँले साइन गर्नुपर्छ भनेर। हाम्रो स्थानीय तहले पनि त्यो स्वीकार गरेको छैन। उहाँले भन्नुभयो त्यो गुठीको जग्गा हो। अनि त्यो यो गुठीको जग्गा होइन, त्यो हनुमान मन्दिरको नाउँमा त्यो जग्गा हो। यो हनुमान मन्दिरको जनकपुर 12मा त्यो पर्ने हनुमान मन्दिर हो। यो हनुमान मन्दिरको नाउँमा नै जग्गा हो, दर्ता पनि हो, लाल पूर्जा पनि हो, सबै हो। तर त्यो उहाँले पठाइदियो, त्यो स्थानीय तहले पठाइदियो त्यो हाम्रो त्यो मन्दिरमा। मन्दिरमा पठाएपछि त्यो हामीहरूले पढे, त्यसमा पढ्यो भने त्यो लिजमा दिनुहुन्छ कि हुँदैन। त्यो मैले पढेँ, त्यो ठ्याक्कै लिजमा नदेऊ, यो के हो त्यो भन्नाले एउटा एनजिओ हो, एनजिओ हो कहाँबाट प्रचलित छ, के प्रचलित छ हामीहरू थाहा छैन, किन हामीहरू हिन्दू हो, हिन्दू मान्ने हो। अनि त्यो हामीहरू त्यतिकै हो। अनि त्यसमा हेर्ने त यो ओसो हो। अनि हाम्रो एउटा मुख्य मुख्य के हो हाम्रो हनुमाननगरमा चाहिँ त्यो एउटा हामीहरूले परम्परादेखि हामी होइन हाम्रो त्यो 2 पुस्ता 3 पुस्ता 4 पुस्ता 10 पुस्ता होस्, तर अहिलेसम्म मूर्तिको पूजा भएको छैन। त्यो एउटा मात्रै हनुमानजीको मूर्ति मात्रै हो। यसमा चाहिँ मैले भने कि के के हुन्छ अरे अहिले सोधेर छलफल भयो, त्यो भने चाहिँ मूर्ति बनाउँछु रे, मन्दिर बनाउँछु रे। त्यो हाम्रो हनुमाननगरमा चाहिँ मन्दिरको आवश्यकता होइन, किनभने हामीहरूले अहिलेसम्म बलि पनि एउटा प्रदान पनि गर्न सक्दैन। एउटा सरस्वती पूजा होस्, विश्वकर्मा पूजा होस्, जे पूजा होस्, लक्ष्मी पूजा होस्, त्यो फोटो लगेर नै पूजा गर्छु। हाम्रो सरकार जुन अहिले छ, अहिले जो राजसभाको सरकार छ, दुई तिहारको सरकार छ, दुई तिहाईको, उहाँले भन्नुहुन्छ त्यो गुठीको चाहिँ त्यो धनुषामा चाहिँ 5100 कति बिघा जमिन छ अरे, उहाँलाई खाली गराउँ। अनि यो कहाँबाट आयो कि त्यो लिजमा देऊ? यो हाम्रो सरकारको खेल हो कि क्या हो, कि एनजिओ खेल हो, कि बेसी डलरको खेल हो, कि हाम्रो त्यो प्रतिनिधिहरूको खेल हो, कहाँ हो? अहिले भन्नुहुन्छ ल 7 अहिले तपाईँ सोध्नु हेर्नु होला, अहिले 7 समितिको सदस्य पनि बनिसकेको छ जनकपुरमा, धनुषा जिल्लामा 7 सदस्यको खाली जग्गा गराउनको लागि 7 सदस्यको त्यो समिति पनि बनिसकेको छ, त्यो खाली गराउँ, अतिक्रमण गरेको जग्गा खाली गराउँ। अनि खाली जमिन चाहिँ लिजमा दिने हो, यही हाम्रो सरकारको नीति हो। यो सरकारलाई सोध्नु पर्यो नि, हेर्नु पर्यो नि। एकचोटि यो तपाईँ एउटा त्यो घर भत्काउनुमा लाग्यो, अनि एउटा जुन खाली छ त्यसमा घर बनाउनुमा लाग्यो, यो कहाँको नियम निकाय हो? धरना बस्नुपर्छ, जे गर्नुपर्छ त्यो गर्न म तयार छु। यो जमिन चाहिँ हामी कुनै एनजिओलाई कुनै केहीलाई दिन तयार छैनौँ। जे गर्न परोस् हामीहरूलाई जे गर्न तयार छौँ, किनभने हामीहरू 100-150 जनता कहाँ जान्छ, त्यो 150-200 जनता कहाँ जान्छ?
के जमीन करै छलियै, अब हमरा सबके कैला छीन लेलकै। गरीब आदमी छी, बाल बच्चाके हम पोसै छलियै, अखन तक कैला मन छिना गेलै। मंडिलमे हमसब दे रहल छियै, आब अखन तक कैला हमरा गरीब आदमीके बाल बच्चा सबके हमरा सबके कैला कुहरबी? एहि लए हम ओकरा सबके कतना कहै छियै। कता बरससँ हमसब कमे करै कमाइ छलियै, खाइ छलियै, खेती करै छलियै, अखन तक कैला हमरा बाल बच्चा सबके हुकरबैए सरकार? हम तऽ सरकारेके कहबै ने, हम तऽ सरकारेके कैला हमरा के विधवा कऽ देलकै, हमरा सबके कैला हमरा सबके एना दुःख दऽ देलकै, बाल बच्चा सब हकरी हब। हम इहे कहै छी, कैला हमरा सबके छीन लेलक।
ई लीजमे ओसो 2082 साल 2 महीना 13 गते के लीज नहीं, लेकिन हमरा सुन के भखर 3 महीना पहिले खबर भेलै से ई चीज ओसोके दऽ देने, 1 सालके कूट बुझा देने, ताहिके बाद हमरा सबके पता भेलै से ई चीज ओसोके दऽ देने। ओहिसँ पहिले हमरा सबके समाजके केकरो खबर नहि रहै एहि चीजके बारेमे।
मंदिर के जानकारी,
मंदिर के जानकारी या 6 महीना पहिले भेलै जे घुट्ठी से चिट्ठी अलै।
खार भेल छी अपने कि सरकारी जमीन छै, हमसब अहाँके उपजा कऽ मन्दिरके बहुत बढ़िआँसँ चलि रहल है। परिक्रमा अबै छै, हजार हजार अपनेके यात्री सब रहै छै। यात्रीमे हमसब सब समाज सब मिल कऽ एहि यात्रीके हमसब सुरक्षा सेवा कैली है ने। आओर आजुके दिनमे जे छै से ओ चीज भऽ रहल है। यो सबके देबऽ चाहै छी मन्दिर हमर अहाँके कोन तरहसँ एकटा तऽ हनुमानके नामसँ ई स्थायी भेल है, थाई ही जमीन हनुमान मन्दिरके लागि, लेकिन ओ आइ मन्दिरके दुर्दशा दुर्भाग्य जे हेतै तऽ ओ तऽ जुलुम बात है। ताहि लऽ कऽ हमसब अहाँके उपजा कऽ मन्दिरमे दै छी। मन्दिरो अपनेके जय जय है आओर सब आनन्द पूर्वक से है। आ हमसब ओहिके लागि हमसब अटब अड़बै, जे कुछ करऽ पड़तै से हमसब करब।
पति जे है से हनुमान जी बाबाके ई नहि होय देबै, ई सुधर्ममे नहि जाय देबै। हम सब उपजाबै छी, हम अपनो पालन करै छी बाल बच्चाके, आ मन्दिरोमे दै छी। हम सब ई नहि देब ई सुधर्ममे, जान जाय तऽ जा चलि जेतै, लेकिन नया सरकार बनलैए जे हमरा कहतै जे अहाँ दऽ दिअ लागी तैयो नहि देबै।
एहिने जमीन हमहूँ करै छियै 2 कट्ठा जते। एहि ई कथी कहै ई विवाद अलै जब हमरा सुनके मंडिलमे तब कथी केन्द्रीय घुटी केन्द्रीय घुटी नहीं से जनकपुर घुटी से लेटर अलै से ई जमीन खाली करऽ कहि कहि के रे, तऽ हमरा सबके समाजके था भेलै कि ओसो फोसो नामके चीज है कहि के रे। ई हमरा सुनके ई कथी के 5 बीघा 13 कट्ठा जमीन मंडिल देने है समाजके उपजाके खाइके लागि। उ ई समाज एहि उपजाके खाइ है, ताहिके बाद एहि उपजबी ताहिमे से कुछ मंडिलके दै है, कुछ घुटियोके दै है, नहीं दी से बात नहीं है। लेकिन ई घुटी से केंद्रीय घुटी संस्थान जटा भाभी अथी के है ओसो के अथी लीजमे दऽ के आइ समाजके आइ मंडिलके मतलब गिराबऽ चाही, हटाबऽ चाही, ताहि हिसाबसँ ई सब एना काज केने है। आ एहि चीजके विरोध हमर पूरा समाज करि रहल है। आ ई चीज नहि बढ़िआँ है हमरा सबके समाज। एक तरफ घुट्ठी केंद्रीय घुट्ठी सब घुट्ठीके चीज खाली करैमे लागल है, एक जगह ई सब लीजमे दिएके प्रक्रियामे अतिक्रमणके प्रक्रियामे जा रहल है। आ ई एहिके समाज जे करी कोनो अतिक्रमण कऽ के नहि करी, एहिके समाज घुट्ठी से लऽ के आध मनके कट्ठा कहिके बुझाबऽके कहिके लऽ के ई सब कऽ के देने है, सब प्रक्रियेमे कोनो से बात न है, से बात न है। घुट्ठीके बुझेबो करी कूट से बात न है, सब चीज करबो करी, मंडिलो के दैए अतिक्रमण नहि हमर समाज नहि रखने, उपजा के खाए ओहि हिसाबसँ दै है।
ई सम्पत्तिमे घरो तर जे बान्हि लेने रहै तऽ हमसब झे झंझट कऽ कऽ ओकरासँ घर तोड़बा उड़बा कऽ ई जगह गुट्ठीसँ लऽ कऽ हमसब 2 कट्ठाके फाँटि कऽ आ तकर बाद ई धान तान उपजाबऽ लगलियै। 1 मनके कट्ठा हमसब स्थानके दै रहलियै, 3 मनके उपजल तऽ 1 मन स्थानके दै रहलियै, 2 मन हमसब खाइ रहलियै। आ प्रत्येक साल एमरी की केलकै, औसोके दऽ देलकै ई जमीन, औसोके दऽ देलकै। तऽ हमसब एहिके मानऽवला नहि छियै। हमसब रोड़ाबाजी करऽ पड़ै, जे करऽ पड़ै, CDO अबै, SP अबै, अंचलाधीश अबै, ई जगह हमसब नहि छोड़बै, एकर उपजा देबै। एहिमे हमसब पुनः घर नहि बान्हि सकै छी धान, लेकिन उपजा कऽ मंडिलके देबै, हमसब अपनो खबै। बुझल गेलै? एतबे बात है। आ ई असोवला अतै तऽ एहि ला मारि पीट करऽ पड़ै, गोली खाइ पड़ै, जे करऽ पड़ै, हमसब छोड़बै नहि। सरकारके कहऽ चाहै छी जे हमसब उपजा कऽ मंडिलके दै छी। काल्हि खनमा मंडिलके कोनो काम लगै है तऽ हम सब आदमी 200 आदमी 100 आदमी जाकऽ ओहि मानिकऽ सब सेवामे लागल छी। आइ मंडिलके देबऽके रहलै 4 लाख रुपैआ नवाह भेलैए तऽ हमरे सबके बाल बच्चा कोइ 10,000, कोइ 5,000, कोइ 20,000 रुपैआ दऽ कऽ नवाह करबेलियै अपना तरफसँ ढौआ दऽ दऽ कऽ। काल्हि ई जमीन जे हमरा सबके छोड़ा लेतै तऽ ओहि मंडिलसँ हमरा सबके नौता की रहतै, कैला जेतै? तब हमसब कैला जेबै? नहि, एहिके लागि हमसब जंग युद्ध लड़ऽ पड़तै, जे करऽ पड़तै हमसब करबै, छोड़बै नहि। ओना नहि दऽ सकै छी। हमसब एहि सम्पत्तिके बचेने छियै, बचा कऽ रखने छियै, अखनी धरि बचा देलियै। बसैया हनुमानगर सीमा है, लेकिन सीमाके एक रत्ती तटसँ पार करऽ दै छियै बसैयावलाके। लेकिन आइ गुट्ठीके नया सुबह लैए, ओ सोचतै जे हम बेच देबै तऽ हम बेचऽ देबै? नहि बेचऽ देबै। हमरा सबके गोली खाइ पड़ै आ जे करऽ पड़ै, हमसब नहि मानऽवला छी।
गरीब गाँव छै, सब आदमी 2 कट्ठाके मन्दिर देले है, उपजबै है। मन्दिरके जे कूट टोकायल है से मन्दिरमे दे रहल छियै। बाल बच्चाके हमसब पाल रहल छी। ओहिसँ मने हमरा सबके मालूम भेल है इहे 2 महीना पहिले मालूम, एहिसँ पहिले नहि छलै। आ देखै छी बिया बाल दुनिया जहान सबके खचारिके धऽ देलै। दोसरो गिरहस्थके 1 कट्ठा भाय 2 कट्ठा बटैया जोतबै, बिया खानि कूटि देलै। कहाँसँ हमसब की करबै? हमरा सबके बहुत दुख है। बाल बच्चा हमसब कथीसँ पालबै? ओसोके जे देलै हमरा सबके बहुत तकलीफ है। धान नहि रोपलियै से देखू ने कोन दशा कैले है। बिया पारल है, सब बियाके खानि देलै, आरीके तोड़ि देलकै, देखल नहि जाइ छै अपने सब ई सब दशा खेतके।
केहन दशा कैले। सरकार बचा के रखतै तऽ सरकार बचबै कहाँ छै? सरकार तऽ सबके खानि कूटके मारि रहल छथिन। आँय, हमसब तऽ मन्दिरके दे रहल छी, जे तोकल है से मन्दिरके दे रहल छी।
हमरा सबके मतलब गरीब से गरीब बुझियौ कि हनुमान नगर गाँव है, लेकिन मंदिर के जगह हमरा सबके जेना दियादी फाँटमे दै छी, 2 कट्ठाके उपजा कऽ हमरा सबके व्यक्तिगत सब सबके घर घरके देने है, तऽ ओ देने तऽ हमसब उपजबै छियै, मेहनत करै छियै, 2 रुपैआ होय चाहे 2 सेर होय मंदिरोमे दऽ रहल छियै। आ जे है से हमसब गरीबके जीवन पालि रहल छी।
बहुत नीक बाजि देली।
लेकिन ओहिसँ बड़ा आओर जे ओसोमे दऽ देलकै हमरा सबके बहुत तकलीफ है। सरकारके इएह कहऽ चाहै छियै कि दुनियादारी जतऽ है ततऽके जगह लिअ, हमरा सबके ई गरीबी जगह छोड़ि दिअ। हमसब जीवन पालि रहल छियै, लऽ कऽ हमसब धिया पुताके पालि रहल छी, ई जगह हमरा सबके छोड़ि दिअ, एतबे हम कह रहल छी सरकार।
हामी एउटा योग ध्यान गर्ने मान्छे हो, हामी अशान्त फैलाउने होइन, हिंसा गर्ने, मार झगडा गर्न चाहेको छैन। हामीले तपाईँको विगत सिडिओ कार्यालयमा मेयर साहबको उपस्थितिमा तपाईँको सिडिओ साहब र गाउँलेहरू पनि आएका थिए। हामी मिटिङ गऱ्यौँ। त्यहाँ मिटिङ भएपछि फेरि त्यो मिटिङ एकचोटि अब थाहै छ, अब कुरा गर्दाखेरि एकैचोटि मिटिङमा सबै थोक हुँदैन। त्यहाँ तपाईँको एउटा कमिटी गठन भयो, ठिकै छ, यसलाई अगाडि बढाउँ भनेर। त्यसपछि हामी गाउँलेलाई सम्झाउनलाई तपाईँको त्यहाँ हामी गाउँलेसँग पनि बस्यौँ। त्यो गाउँलेहरूमध्ये तपाईँलाई आश्चर्य लाग्छ, यो कसो यो अलिकता राजनीतिक ट्विस्ट भयो के, राजनीतिक ट्विस्ट यसमा आयो। के छ भने गाउँलेहरूको उहाँले दुईवटा कुरा हो, गाउँलेहरूसँग हामी बसेर कुरा गर्दाखेरि दुईवटा कुरा हो कि तपाईँहरू हिन्दू धर्मलाई मान्नुहुन्छ कि मान्नुहुन्न। हामीहरूले भने कि होइन, हामी हिन्दू धर्म या कुनै पनि धर्मको विरोधमा छैन। हामी तपाईँ हाम्रो आश्रममा जानुहोस्, हाम्रो कुनै पनि आश्रममा जानुहोस्, बुद्धको हामी मूर्तिको पूजा गर्छौँ, हामी तपाईँको कृष्णको पूजा गर्छौँ, हामी तपाईँको हनुमानजीको पूजा गर्छौँ, हामी सब हामी तपोवनमा जानुहोस्, तपाईँ लुम्बिनी जानुहोस्, पोखरा जानुहोस्, हाम्रो प्रत्येक प्रदेशमा एउटा इन्टरनेसनल क्लासको हामी बनाउन चाहेको छौँ, तपाईँ त्यहाँ जानुहोस्। हामी कृष्णको मूर्ति राखेका छौँ, शिवका मूर्ति राखेका छौँ, हामी सबैलाई मान्छौँ, हामी कसैको विरोधमा छैन, होइन। हामी त त्यस्ता चिजलाई विरोध गर्छौँ जुन तपाईँको खराब छ, जुन समाजलाई हानि गर्छ, जुन समाजलाई पछाडि धकेल्छ, होइन। हामी त्यस्तो कुनै पनि धर्मलाई विरोध गरेको छैन। हामी आफ्नो बुबा आमासँगै बसेको छौँ, छोराछोरीसँगै बसेको छौँ, हामी पनि पारिवारिक मान्छे हो। हाम्रो बुबा तपाईँको कृष्णको पूजा गर्नुहुन्छ, हाम्रो आमा तपाईँको हनुमानजीको पूजा गर्नुहुन्छ। मेरो श्रीमतीलाई मैले हनुमान मन्दिर लग्छु, जानकी मन्दिर लग्छु। हामी कसैको विरोध, त्यो गाउँलेहरू तपाईँको अनि भन्यो कि हामीलाई विरोध छ, हामीले ठिकै छ, तपाईँलाई विरोध छ भने तपाईँ हाम्रो आश्रम हेर्नुहोस्, एकचोटि अब्जर्भेसन गर्नुहोस्। तपाईँ हामीलाई तपाईँलाई लागिरहेछ कि हामी हिन्दू धर्मलाई विरोध गर्छौँ भने तपाईँ हाम्रो आश्रम हेर्नुहोस्। हामी उहाँको गाउँलेहरूलाई तपाईँको बसमा चढाएर हामी उहाँहरूलाई तपोवन लग्यौँ। 16 जनाको टिमलाई तपाईँको तपोवन लगे, तपोवन हेराएँ, उहाँ राति बसाएँ, उहाँ आरती गर्नुभयो, ध्यान गर्नुभयो, उहाँहरू सबजना नाच्नुभयो, होइन। त्यसपछि उहाँलाई लुम्बिनी लगे, लुम्बिनी घुमाएँ, लुम्बिनी घुम्नुभयो। त्यसपछि उहाँहरू यहाँ आउनुभयो। उहाँहरूले नै तपाईँको हाम्रो लास्ट शनिबार होइन, त्यसको त्योभन्दा पहिले शनिबार मोटामोटी 15 दिन पहिले तपाईँको उहाँहरूले नै मलाई हामीहरूलाई भन्यो कि तपाईँहरू काम सुरु। उहाँहरूले नै हामीलाई सबै तपाईँको के भन्छ साधनहरू जुटाएर उहाँहरू नै बसेर तपाईँको काम सुरु गर्नु। काम त सुरु गरे विरोध भयो। अब त्यो 15 जनाले बसेर नै काम सुरु गराएको। अब त्यसमा त्यहाँ भोलिपल्ट तपाईँको 5 जना फेरि आएर तपाईँको विरोध गर्यो। अब के छ भने तपाईँको प्रत्येक गाउँमा एकै खाले मान्छे हुँदैन र के छ भने कोही त्यहाँ हामी एउटा लिजमा लिएछौँ, कुनै लिगल मान्छे लिगल रूपले त्यो मान्छे त्यहाँ त्यतिकै खाइरहेछ भने त्यो त स्वाभाविक छ विरोधमा जान्छ नि त। तपाईँ नै कुनै ठाउँमा तपाईँले गुठीको जग्गामा तपाईँले यदि घर बनाइसक्नु भएको छ भने तोड्न जान्छ भने तपाईँ विरोध गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ? के छ भने तपाईँको लिजमा 2082 11 तपाईँको 11 गते हामी लिएका छौँ, होइन।
त्यो 10 लाख चाहन्छु, 10 लाख एक्ज्याक्ट एमाउन्ट त्यो हजारमा मलाई आउँछ, त्यो 15 या 30 होला। 10 लाख तपाईँको चान्चुन छ, त्यतिमा हामी वर्षको त्यति लिजमा लिएका छौँ। त्यो आर्थिक हिसाबले पनि हेर्दाखेरि हामीले धेरै पैसा दिएको छ। त्यो हनुमान मन्दिरको हामीले सोद्धाखेरि कति तपाईँलाई त्यो त्यतिकै उनीहरूले चाहिँ उनीहरूले दिन्छ दिँदैन, यिनीहरूले त्यो आफै खाइहाल्छ, के गर्छ गर्छ गर्दैन। त्यो ट्रस्टी पनि लिगल छैन, त्यो पनि रजिस्टर्ड छैन, होइन। तर त्यहाँ के छ भने तपाईँको हामी त त्यसमा धेरै उ गर्न सक्दैनौँ, तर हामीले भन्यौँ कि यत्रो तपाईँको गुठी संस्थानको आम्दानी आइरहेछ र उहाँले भन्नुभयो कि हनुमान मन्दिरको तपाईँले के सहयोग गर्नु, हामी तपाईँ हनुमान मन्दिरको तपाईँ जे भन्नुहोस् त्यो संस्था बनेपछि हेर्नुहोस्, हामीले मुरारी बाबु बागेश्वर बाबासँग पनि हामी संवादमा छौँ, कुरामा छौँ, उहाँ कुरा गरिरहेको छौँ। मुरारी बाबु आउनुहुन्छ, बागेश्वर बाबा आउनुहुन्छ, होइन। त्यहाँ जनकपुरको लागि त्यो एउटा ठुलो गौरवमय कुरो हुन्छ र हाम्रो त्यो करोडौँ करोडको बजेट छ सर। हामीले त्यहाँ तपाईँको अब सोच्नुहोस् न कि हामीले मिनिमम तपाईँको 1 अरबभन्दा माथिका त्यो त्यसमा हामी लगत गर्छौँ। त्यो हामीसँग पैसा छैन, तर हामी त्यो धेरै ठाउँबाट हाम्रो जुन तपाईँको के भन्छ नक्सा बनाएका छौँ, हामी त्यो जुन ड्रइङ गरेको छौँ त्यो आधारमा हामीको अर्बको त्यहाँ तपाईँको लगानी लगाएर देश विदेशबाट पैसा इकट्ठा गरेर होइन हामी त्यो निर्माण गर्छौँ। र मलाई विश्वास छ होइन, तपाईँ जनकपुरवासीहरू, तपाईँ पत्रकारहरूलाई पनि म बिन्ती गर्न चाहन्छु कि यो जनकपुरको लागि एउटा धेरै टुरिज्मको पनि ठाउँ हुन्छ, जुन दुर्व्यसन गरिरहेछ केटाकेटीहरू, कुनै तपाईँको नसा खाइरहेछ, उनीहरू पनि यो ध्यानले तपाईँको बाहिर ल्याउन सकिन्छ। तपाईँको टुरिस्ट आउँदाखेरि यहाँको तपाईँको आर्थिक स्थिति पनि राम्रो हुन्छ। यहाँ हाम्रो तपाईँको जसरी बागेश्वर बाबा, मुरारी बाबु या देश विदेशका मान्छेहरू आयो भने त्यतिकै तपाईँको यहाँको अलिकता झन् उद्धार हुन्छ। गुठी अन्तर्गत धेरै मन्दिरहरू आउँछ, एउटा हनुमान मन्दिर पनि हो, राम मन्दिर पनि आउँछ, जानकी मन्दिर पनि आउँछ। त्यो गुठी संस्थानको त्यो त अथोरिटी हुन्छ नि, त्यो गुठी संस्थानले त आफ्नो जग्गालाई तपाईँको दुई पैसा कहाँबाट आउँछ र कसरी तपाईँको सुनिश्चित हुन्छ, राम्रो कामको लागि गुठी संस्थान दिइरहेको हुन्छ। हामीले जस्तै यहाँ तपाईँको आफ्नो त्यहाँ जुन लिजमा लियौँ त्यहाँ हामी एउटा अन्तर्राष्ट्रिय योग मेडिटेसन सेन्टर बनाउन चाहेको। हामीले त्यहाँ तपाईँको जनकपुरवासीको लागि हाम्रो जस्तै जनक, अष्टावक्र, गार्गी जति पनि सन्तहरू छ त्यो सन्तहरूको तपाईँको के भन्छ मन्दिर पनि स्थापित गर्छौँ हामी। यो मिथिलाको जति हाम्रो जनकपुर जुन राजधानी छ, जनकजीको पुराना कालमा जुन छ त्यो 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 सबै हामी अहिलेसम्म जुन पनि तपाईँको विद्वत तपाईँको विद्वानहरू भए उनीहरूको पनि सबै त्यहाँ तपाईँको हामीले मन्दिर मूर्तिहरू बनाउँछौँ। र हामी अन्तर्राष्ट्रिय स्तरको यो धेरै जनकपुरको लागि धेरै ठुलो गौरवको कुरो छ कि हामी अन्तर्राष्ट्रिय स्तरको तपाईँको योग मेडिटेसन, ध्यान मेडिटेसन त्यहाँ बनाउँछौँ। त्यहाँ अन्तर्राष्ट्रिय स्तरका मतलब अन्तर्राष्ट्रिय तपाईँको भिजिटरहरू पनि आउँछ, त्यहाँ देश विदेशका मान्छेहरू आउँछ। हाम्रो स्वामी आनन्द अरुणज्यूले तपाईँको नेपालमा तपोवनमा स्थापित गरेको छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। ओसो तपोवन ध्यान केन्द्र इन्टरनेसनल छ त्यहाँ तपाईँको। त्यस्तै स्वामीजी एउटा भिजनमा तपाईँको 7वटा प्रदेशमा हामीले 7वटा ठुला यस्तै अन्तर्राष्ट्रिय स्तरको ठुला तपाईँको योग ध्यान मन्दिर बनाउने